यसो चुम्मा गर।
जे होस् आज ठुलो ठुलो पाहा समाइयो त हौ।
त्योभन्दा अरू त छैन। त्यही हो, यत्रो।
हेलो गाइज, नमस्ते, स्वागत छ आजको भिडियोमा तपाईहरुलाई। हामी फेरि अर्को भ्लगमा आइसकेका छौँ। आज चाहिँ हामी मुडेमा छौँ। हामी चाहिँ आज पाहा मार्न जाँदैछौँ। दिउँसो सुरु गरेर बेलुकासम्म हामी पाहा मार्नेछौँ र पाहा चाहिँ हामी तपाईहरुलाई भरै अब अहिले सुरु भइसकेको छैन। यहाँ खाजा खानलाई हामी खाजा अर्डर गरेका छौँ। खाजा खाइसकेपछि चाहिँ हामी पाहा मार्ने मेन डेस्टिनेसनमा पुग्छौँ। आजको हाम्रो पाहा समाउने टिम चाहिँ यहाँ दुई भाइ एकदम बसिराख्नु भएको छ। Hello hello hello. यहाँ चाहिँ हाम्रो विशेष टिकटक सुटिङ हुँदैछ। टिकटक पनि हेरिदिनु होला। भाइरल म्यान यहाँ चाहिँ होइन। आज चाहिँ विशेष तिज भएको कारणले यहाँ चाहिँ तिज विशेषमा सबैजना घुम्नु आएको छन्। यहाँ चाहिँ हाम्रो हल्ला बहादुर दाई हल्ला गरेको गरेकै छ होइन, रक्सी पिउनु हुँदैन होइन।
तपाईँको सुरुमा ल।
अब अहिले हाम्रो जाने लोकेसन चाहिँ यता हो। यो लोकेसनमा गएर आज धेलु पाहा समाइन्छ। यहाँ हाम्रो टिकटक बन्दैछ, टिकटकको लागि भिडियो सुटिङ हुँदैछ। एकदम भाइरल भाइ हो यहाँ चाहिँ होइन। अब हाम्रो भाइरल भाइलाई पनि टिकटकमा गएर फलो गरिदिनु होला। मान्छे एकदम ह्यान्डसम छ, हेर्नु होला। फेरि अर्काको बुढा है, फेरि मेरो बुढा भनेर तर्सिनु होला। अब चाहिँ हाम्रो पहिला यहाँ खाजा खाने कार्यक्रम हुन्छ। यहाँ कोपीको डल्ला पनि खाइँदैछ है, अनि कोदोको चिया। हाम्रो तेल चाहिँ कहाँ छ खोइ?
उयो जोड्नु।
हजुर, तेल बायाँ मिठो छ।
तेल तल पनि ठिकै होला।
दिदी कोदोको बनाउनुहुन्छ कि
के तेल है?
बनाउँछ।
कोदोकै छ नि?
कोदो मिसाएको छ।
मिसाएको चाहिँ चामल कि मकै?
मकै र अलिअलि आलु पनि होइन,
ए चामल छैन भने दिनु न।
त्यो मकै अनि कोदो मिसाएको।
ए चामल छैन भने
चामल छैन, आलु त सानो सानो आलु पनि पकाउँछ।
हजुर हजुर। मोक्तान दाइ।
बिहानैदेखि मातेको थियो घरमा।
यो चाहिँ हाम्रो सिकुटी। अब कोदोको चिया आउँछ, चियासँग खाएर हामी सिया गर्छौँ। पिरो खोर्सानी छ डल्लो, ग्लास दिँदै हुनुहुन्छ। अन्त तिमीले ग्लास ल्याउनु हुँदैन।
ए नानाले मिठो रक्सी खाने ल्याउनु भएको छ नि।
ए नै यो सफा।
तिमी पनि खाऊ नि।
यो कसो गर्नु?
तातो पानी छ
यहाँ छ है तातो पानी।
दोहोरी कसले खाउँछ नखाने?
होइन, दोहोरीमा पनि नखाँदा पनि खाउँछु नि।
हो र?
आज आउने दिन छ है यो।
पिरो खोर्सानी।
ल।
तातो
लु हामी चाहिँ चाहिने सुकुटी अनि है कोदोको चिया खायौँ।
ट्राई गर्ने ऊ छ नि, फायरिङ रेन्जदेखि तलतिरको ऊ जग्गा बेचिसके।
लु हामी लाग्यौँ।
लाग्यो।
लु
अब हामी हाम्रो यात्रालाई अगाडि बढायौँ है। भिडियो मजाले हेरिदिनु होला होइन, दायाँ माया गरेर।
ऊ नगरौँ।
हाम्रो केही बिग्रियो बिग्रियो यहाँनिर,
सुरेन्द्र केसी, सुरेन्द्र केसीको ऊ जस्तो हुन्छ। ल्याउ न ऊ।
तिनीहरू सबै बिग्रियो हेर्दा हेर्दै।
ल हेर त, यो त खिच्नै पर्ने भयो खै।
अरूले नि ऊ बोकिरहँदा यस्तो कुरा
यहाँ चाहिँ कान्छाको धोती खुस्कियो, धोती बनाउँदैछ।
घाँटीभन्दा तल मात्रै भयो त फेरि। त्यसका बादे
उचाल्नु पर्यो। ल।
ल हाम्रो प्यारेले झोला बोकिसक्यो दुई थरीको। अब हामी पा सेन्टरतिर जाँदैछौँ होइन मनिषा?
पास हुन्छ।
ल पा के लजाएछ?
ल।
हामी पाहा सेन्टरतिर लाग्ने हो।
पहा सेन्टर, पहा पक्रिने हामी।
अर्ग्यानिक पाहा सेन्टर।
अब पहा पक्रिन्छौँ है खोलामा चाहिँ नि।
एउटा गजल गइजाओस्।
ए गजल त ओह्रालोमा फेरि लडिन्छ होला।
चार साझे खोला हाम फाल्छु होला।
चार साझे खोला पाहा समाउँछु होला, भरै तिमीलाई ल्याएर खुवाउँछु होला माना।
होला। ल म एउटा मुक्तक भनिदिएँ है। तिमी ए म फुलको भाषा वा वा भन्नु पर्यो नि त।
वा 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 वा
म फुलको भाषा बोल्छु, तिमी भमराको भाषा बोल्छौ।
वा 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 वा
म फुलको भाषा बोल्छु, तिमी भमराको भाषा बोल्छौ।
वा वा
ए मोरी, म फुलको भाषा बोलेपछि तिमी त बास्नाको भाषा पो बोल्नुपर्छ।
वा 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 वा
छ्या।
म भन्छु ल एउटा, एक शेर मात्रै,
ल एक शेर। ल शेर कि शेर?
एक शेर, एक शेर, एक शेर,
ओके, एक शेर, शेर
एक शेर।
ल।
तिमीलाई म भेट्न आउँदा जुनेलीको रात थियो।
वाह ओहो
वा वा वा
तिमीलाई म भेट्न आउँदा जुनेलीको रात थियो, जुनको ती उज्यालोमा मिठा मिठा बात थियो।
वाह
वा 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 बाटो
तिमीलाई म भेट्न आउँदा जुनेलीको रात।
झन्डै
ओहो, ल बाटो देखाउन अगाडि।
नझरौँ न।
अब जानु
मुक्तक गयो नि।
ओ बाटो त के के ठोकियो ठोकियो गान्डु।
मुक्तकले बाइक
बाटो काट्यो है। अब भरे कसो निस्किनु त।
पात पात ल वा वा।
वाह वाह, ओहो वाह वाह।
म मेरो ठुलो क्याप नल्याएर आज।
ल है ल है, हामी चाहिँ चाहिने पा पक्रिन हिँड्यौँ। आज पा कति भेटिने हो। कुद्नु। ओहो गयो गयो, बाटो यस्तो छ है हजुरहरू। हामी चाहिँ पा पक्रिनलाई हिँडेको हो है। ल हाम्रो दिल्ली दाई यहाँ जाँदै हुनुहुन्छ है। ल यस्तो रमाइलो ठाउँ छ यो चाहिँ मुडे डाँडा हो है। मुडे डाँडा अति रमाइलो छ, सुन्दर छ, प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हो यो। ल ल ल ल, ओहो आमामा, बाइकले जित्नुभयो हाम्रो दाइले। हाम्रो दुईजना दाइहरू चाहिँ पारी पुग्नु भएको छ है।
आज चाहिँ हामी अब गन्तव्यमा आइसकेको छौँ। हाम्रो विशेष आजको गोलीगट्ठा हतियार चाहिँ हो है, सिकार बोक्ने झोला।
हामी यो लाइटले चाहिँ आज पा पक्रिन्छौँ यो खोलामा।
आजको हाम्रो पा पक्रिने लोकेसन चाहिँ यही हो होइन। बाइकलाई यहीँ छोड्छौँ अनि दुई भाइले कतिवटा समाउने भनेर माथि हिसाब किताब गर्दैछन्। ल हामी निरन्तर अगाडि छौँ। हामी आजको सबैभन्दा सुन्दर ठाउँ आयौँ। सुन्दर ठाउँ चाहिँ हेर्नु होला, यहाँ कत्रो पानीको मुहान छ हेर्नु है। हेर्नु त धारा। यहाँ मासतिर चाहिँ पूजा गर्ने देवी थान हो होइन। यहाँ लेखिएको छ, तपाईँहरू पनि आएर स्वागत लिनु होला। अब हामी खोल्सातिर प्रवेश गर्नेछौँ। तपाईँहरू समाउनुहुन्न? समाउनुहुन्न? ठुलो ठुलो भैँसी, दुई माउ भैँसी रहेछ। कति माना दुध दिन्छ दाजु? हजुर 8-9 कुरुवा।
यसो चुम्मा गर।
जे होस् आज ठुलो ठुलो पा समाइयो त हो।
त्योभन्दा अरू त छैन, त्यही हो यत्रो।
इन्टरनल त्यति खाँदैन क्या।
राम्रो हुँदैन।
बाटो छ खतरा जाने खतरा। पुरै लेउ छ क्या, लेउ बसेको छ।
हो
ठ्याक्कै रात पऱ्यो साथीहरू।
अघि
अब चाहिँ म मेन लोकेसनमा आइपुगेँ पाहा समाउनुलाई। ठ्याक्कै लोकेसनमा पाहा समाउनुलाई म रम्बा खोला आइपुगेँ। अब दुईजना साथीहरू चाहिँ पछाडि आउँदैछ। बाइकले म घुमेर आएकोले माथि माथि आएँ, तल तल आएँ, साथीहरू माथि माथि हिँडेर आउँदैछन्, उनीहरू पनि आइपुग्नु लागि। अब हामी पाहा समाउँछौँ।
चिन्छ हौ।